नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल जेठ 3 गते तदनुसार मे 17 2026। सुरु गरौं अहिलेसम्मका खबरहरू। सिराहामा सशस्त्र प्रहरीले करिब 40 लाख रुपैयाँ बराबरको कस्मेटिक सामग्री, मञ्जन र ओखर लगायतका अवैध सामानसहित एउटा ट्रक नियन्त्रणमा लिएको छ। नेपालबाट भारततर्फ लैजान लागि उक्त सामान र ट्रक आवश्यक कारवाहीका लागि भन्सार कार्यालयमा बुझाइएको प्रतिक्रिया अगाडि बढाइएको छ। काठमाडौँको चन्द्रगिरीमा घरायसी विवादका कारण भेनाजुले चक्कु प्रहार गरी सालोको हत्या गरेका छन्। महोत्तरीका अन्दाजी 20-25 वर्षीय जाकिर मन्सुरीको हत्या आरोपमा उनका भेनाजु समी अहमद पक्राउ परेका छन्। गम्भीर घाइते मन्सुरीको अस्पतालमा मृत्यु भएको छ। म्यान्चेस्टर सिटीले प्रिमियर लिग प्रतिद्वन्द्वी चेल्सीलाई 1-0ले हराउँदै आठौं पटक एएफ कपको उपाधि जितेको छ। बेम्बली रङ्गशालामा भएको फाइनल खेलमा एन्टोइन सेमेन्योले गरेको एकमात्र गोल निर्णायक बनेको थियो। सिटीले यसअघि सन् 2022-23 को सिजनमा उपाधि जितेको थियो। रसुवा जिल्ला 9वटा राष्ट्रिय गौरवका जलविद्युत आयोजनाको उत्पादनसँगै जलविद्युत राजधानीको रूपमा स्थापित भएको छ। यहाँ कुल 365 मेगावाट विद्युत उत्पादन क्षमता पुगेको छ, जसले देशको ऊर्जा आत्मनिर्भरमा ठूलो योगदान पुर्याएको छ। निर्माणाधीन आयोजना सम्पन्न भएपछि यो क्षमता 701 मेगावाट पुग्नेछ। बढीमालीका दर्शन गर्न गएका राष्ट्रिय सतर्कता केन्द्रका लेखा अधिकृत विश्वराज पन्थीको लेक लागेर मृत्यु भएको छ। खाराको जंगलमा बेहोस भएका पन्थीलाई जिल्ला अस्पताल बाजुरामा उपचारका लागि ल्याइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। उनी 4 जनाको टोलीमा बढीमालिका गएका थिए। भारत सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाएको सन्दर्भमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपालमा चिनीको सहज आपूर्ति र मूल्य स्थिरता सुनिश्चित गर्न कदम चालिरहेको जनाएको छ। हाल 8 महिनालाई पुग्ने चिनी मौजात रहेको र उत्पादकले नियमित आपूर्ति गर्ने प्रतिबद्धता जनाएकाले तत्काल अभाव नहुने बताइएको छ। तनहुँको ब्यास नगरपालिकामा चट्याङ लागेर 19 वर्षीय ललिसा थापाको मृत्यु भएको छ। आँगनमा बसिरहेको अवस्थामा चट्याङ लागेर घाइते भएकी उनको प्रदेश अस्पताल दमौलीमा उपचारका क्रममा निधन भएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले रेमिट्यान्समा मात्र निर्भर अर्थतन्त्र दीर्घकालीन रूपमा टिक्न नसक्ने बताएका छन्। उनले मुलुकलाई बाह्य अर्थतन्त्रसँग जोड्दै आन्तरिक उत्पादन र कृषि क्षेत्रलाई सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। कृषि व्यवसायलाई आकर्षक बनाउन 15 वर्षको ऋण सुविधा आवश्यक रहेको उनको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। यसअनुसार अमेरिकी डलर 153 रुपैयाँ 25 पैसामा खरिद र 153 रुपैयाँ 85 पैसामा बिक्री हुनेछ। कुवेती दिनार 500 रुपैयाँ 24 पैसामा खरिद र 502 रुपैयाँ 20 पैसामा बिक्री हुनेछ। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा दुग्ध विकास संस्था डीडीसीको याक चिजको तस्बिर सार्वजनिक गरेपछि यसको बजार प्रवर्धन हुने अपेक्षा गरिएको छ। डीडीसीले उच्च पहाडी क्षेत्रमा चौरीको दुधबाट याक चिज उत्पादन गर्छ। प्रधानमन्त्रीको यो कदमले स्वदेशी उत्पादनको प्रवर्धनमा मद्दत पुग्ने विश्वास गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा वैदेशिक रोजगारबाट सङ्कलन भएको र कामदारले पठाएको रकमलाई उचित लगानी गर्ने योजना बनाएको छ। यसका लागि सरकारले रेमिट्यान्स मिलान कोष स्थापना गर्ने घोषणा गरेको छ, जसले प्राप्त रकमको प्रभावकारी उपयोग सुनिश्चित गर्नेछ। युरोभिजन सङ कन्टेस्टमा बुल्गेरियन गायिका दाराले उपाधि जितेकी छन्। उनको बाङ्गारङ्गा गीतले बुल्गेरियानलाई पहिलो पटक यो सम्मान दिलाएको हो। 27 वर्षीय दाराले 516 अङ्कसहित शीर्ष स्थान हासिल गरेकी छन्। यसैगरी बेलायतका प्रतिनिधि भने एक अङ्क मात्र पाएर पुछारमा रहेका छन्। मलेसिया सेक्युरिटी गार्डमा जान लागेका अजय कुमार यादवलाई ग्रान्ड स्वेट जब म्यानपावरले 3 लाख रुपैयाँ मागेपछि उठ्न पाएका छैनन्। सरकारको फ्री भिसा फ्री टिकट नीति विपरीत रकम मागिएको थियो। श्रम मन्त्रीको सचिवालयको सक्रियतामा प्रहरीले म्यानपावरका एजेन्टलाई नियन्त्रणमा लिई यादवको कागजात र टिकट फिर्ता गराएको छ। अमेरिका र इरानबीच शान्ति वार्तालाई सहजीकरण गर्न पाकिस्तानी आन्तरिक मामिला मन्त्री मोहसिन नक्सी तेहरान पुगेका छन्। पाकिस्तानले क्षेत्रीय शान्ति प्रवर्धन गर्न इरान र अमेरिकाबीच मध्यस्थता गरिरहेको छ। यसअघि इरानका विदेश मन्त्री अमेरिकी प्रस्थान वार्ताका लागि इच्छुक रहेको सन्देश प्राप्त भएको बताएका थिए। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस दिवसले सूचना प्रविधिको प्रयोग मार्फत समाज र अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउनुका साथै डिजिटल विभाजन कम गरी सबैलाई प्रविधिमा पहुँच पुर्याउने उद्देश्य राखेको छ। काठमाडौँ महानगरपालिका 12ले नयाँ सडकमा बृहत वडा महोत्सवको आयोजना गरेको छ। यस महोत्सवमा सांस्कृतिक, धार्मिक, परम्परागत खाना, खाजा, हस्तकला, चित्रकलाको प्रदर्शनी गरिएको छ। यसले अमूर्त सम्पदाको प्रचार, संरक्षण र स्थानीय उत्पादनको प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। कर्णाली प्रदेश सरकारले स्याउ विकास बोर्ड स्थापना गर्ने भएको छ। यसका लागि प्रदेश सभा सदस्यहरूसँग विधेयकमाथि सुझाव सङ्कलन गरिरहेको छ। किसानले उत्पादन गरेका स्याउमा हुने क्षति न्यूनीकरण र जीविकोपार्जनलाई सम्बोधन गर्न यो कदम चालिएको हो। मध्य प्रदेशमा HIV एड्सको संक्रमण बढ्दो छ, जसमध्ये पर्सा जिल्लामा सबैभन्दा बढी बिरामी रहेका छन्। प्रदेशभर 4680 जना ART उपचाररत छन्। 18 वर्ष मुनिका 174 बालबालिका संक्रमित छन्। खुला सीमा, वैदेशिक रोजगारी, लागु औषध प्रयोग र असुरक्षित यौन सम्पर्कले नियन्त्रण चुनौतीपूर्ण बनेको छ। फिल्म राम नाम सत्यका निर्देशक माइकल चन्दले हेराई नामक नयाँ फिल्म निर्देशन गर्ने भएका छन्। यो फिल्म पूर्णतया लभ स्टोरीमा आधारित छ, जसको प्री प्रोडक्सनको काम चलिरहेको छ। यसै वर्ष रिलिज गर्ने योजना रहेको यो फिल्मका लागि कलाकार भने अझै फाइनल भएका छैनन्। ताइवानले आफू एक स्वतन्त्र राष्ट्र भएको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले औपचारिक स्वतन्त्रताको घोषणा नगर्न चेतावनी दिएपछि ताइवानको विदेशी मन्त्रालयले यस्तो प्रतिक्रिया दिएको हो। चीनले ताइवानलाई आफ्नो क्षेत्र मान्दै आएको छ भने अमेरिकाले हतियार आपूर्ति गर्दै आएको छ। गुठी संस्थासँग जिल्लागत जग्गाको अभिलेख नभएको महालेखा परीक्षकको 63औं प्रतिवेदनले औँल्याएको छ। यसले कुल जग्गाको क्षेत्रफल यकिन गर्न नसकिने र विभिन्न जिल्लामा जग्गा अतिक्रमण भएको देखिएको छ। प्रतिवेदनले जग्गाको संरक्षण र उपयोगका लागि एकीकृत अभिलेख तयार गर्न सुझाव दिएको छ। हाल देशका गण्डकी, बागमती र कोशी प्रदेशमा वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना छ। मधेस र कोशी प्रदेशका तराई क्षेत्रमा हुरी चल्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। सरकारले मूल्यमा पारदर्शिता सप्ताह अन्तर्गत पर्वतका विभिन्न क्षेत्रमा बजार अनुगमन गरेको छ। यस क्रममा कृषिजन्य वस्तु, मासु, बिउ बिजन, विषादी र औषधिको अवस्था, मूल्यसूची र गुणस्तरीयता परीक्षण गरिएको छ। अधिकांश पसलमा मूल्यसूची नहुने, सरसफाईको कमी र नवीकरण नभएका समस्या भेटिएका छन्। सुधारका लागि एक साताको समय दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आज 33औं मदन आश्रित स्मृति दिवस मनाउँदैछ। यस अवसरमा पार्टीले देशका विभिन्न स्थानमा स्मृति सभा, विचार गोष्ठी, वृक्षारोपण, रक्तदान र स्वास्थ्य शिविर जस्ता कार्यक्रम आयोजना गरेको छ। 2050 जेठ 3 गते दासढुङ्गामा भएको दुर्घटनामा मदन कुमार भण्डारी र जीवराज आश्रितको निधन भएको थियो। नेपाली काङ्ग्रेसमा संस्थापन र इतर पक्षबीच आन्तरिक कलह यथावत छ। क्रियाशील सदस्यता वितरणलाई लिएर इतर पक्ष सशङ्कित छ। शीर्ष नेताबीच संवाद भए पनि विश्वास कायम हुन सकेको छैन। पार्टी विभाजनको डिलमा रहेको र एकताका लागि नेतृत्वको संवाद तीव्र पार्नुपर्ने आवाज उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभर करिब 1500 वडामा आज अधिवेशन गर्दैछ। पार्टी गठनको 4 वर्ष पुगेकै दिन चितवनमा असार 7 गतेदेखि 9 गतेसम्म पहिलो केन्द्रीय महाधिवेशन गर्ने मिति तय गरेको छ। यसका साथै पालिका, जिल्ला र प्रदेश अधिवेशनको कार्यतालिका पनि सार्वजनिक गरिएको छ। सूचना तथा सञ्चार मन्त्रालयले अत्यावश्यक बाहेक 3 महिनासम्म कर्मचारीलाई विदेश भ्रमणमा पठाउन पूर्व स्वीकृति अनिवार्य गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशन अनुसार यो निर्णय गरिएको हो। विदेश भ्रमणका लागि मापदण्ड समेत तयार गरिएको छ, जसमा सम्झौता, बजेट र औचित्यलाई जोड दिएको छ। बागमती प्रदेश अम्प्युटी फुटसल च्याम्पियनसिपको उपाधि कर्णाली प्रदेशले जितेको छ। निर्मला फाउन्डेसनद्वारा आयोजित प्रतियोगितामा कर्णालीले 25,000 रुपैयाँ सहित ट्रफी र मेडल प्राप्त गरेको छ। उपविजेता बागमती प्रदेशले 15,000 र तेस्रो भएको गण्डकी प्रदेशले 10,000 प्राप्त गरेको छ। मेरुदण्ड पक्षघात भएका 17 जना व्यक्तिले अवैध व्यापार छोडेर साथी फुटवेयर नामक घरेलु उद्योग दर्ता गरी उद्यमी बन्ने भएका छन्। विराटनगर महानगरपालिकाले उनीहरूलाई सिपमूलक तालिम दिन 10,15,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। तालिमपछि उद्योग सञ्चालनका लागि आवश्यक पुँजी र सहयोग जुटाइनेछ। परराष्ट्र मन्त्रालयले समर इन्टर्नसिप 2026 को घोषणा गरेको छ। यो कार्यक्रम युवा र डायस्पोरा विज्ञहरूलाई लक्षित गरी रणनीति मामिला, सार्वजनिक कानून, लगानी कूटनीति, उदयमान प्रविधि जस्ता 10 अनुसन्धान क्षेत्रमा केन्द्रित हुनेछ। सहभागीहरूले काठमाडौँ वा अनलाइन माध्यमबाट भाग लिन सक्नेछन्। सरकारले नुन आयातमा निजी क्षेत्रलाई खुला गरेपछि बजारमा आयोडिनको मात्रा नभएको नुन बिक्री भइरहेको छ। यसले विगतमा नियन्त्रण गरिएका आयोडिनको कमीले हुने स्वास्थ्य समस्याहरू जस्तै गलगाट र सुस्त मनस्थितिलाई पुनः बढाउने खतरा बढेको छ। गुणस्तर मापदण्ड पूरा नगर्ने नुनको बिक्री रोक्न तत्काल कदम चाल्नुपर्ने आवश्यकता छ। कर्णाली प्रदेश सरकारले प्रदेश स्याउ विकास बोर्ड स्थापना गर्ने भएको छ। यसका लागि प्रदेशसभा सदस्यहरूसँग छलफल गरी विधेयकमाथि सुझाव सङ्कलन गरिएको छ। किसानको समस्या समाधान गर्ने उद्देश्यले बोर्ड गठनको तयारी छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले स्वदेशी उत्पादनको प्रयोगलाई प्रवर्धन गर्न सबैमा आग्रह गरेकी छन्। उनले स्वदेशी वस्तुको प्रयोगले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने र देशको अर्थतन्त्रलाई मजबुत बनाउन टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। मन्त्री चौधरीले दुग्ध विकास संस्थाका उत्पादनसहित अन्य स्वदेशी वस्तु प्रयोग गर्न थालेको बताएकी छन्। वर्षायाम सुरु भएसँगै हुम्लाको सिमकोट हुँदै मानसरोवर कैलाश दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटनको संख्या बढेको छ। 4 दिनमा 169 जना पर्यटक आइपुगेका छन्, जसमध्ये 147 भारतीय छन्। प्रतिकूल मौसमका बावजुद समेट एयरले शनिबार 3 उडान भरेको थियो। सरकारी अस्पतालमा करोडौं मूल्यका स्वास्थ्य उपकरणहरू दक्ष जनशक्ति अभाव, कमजोर योजना र मर्मत सम्भारको लापरवाहीले गर्दा प्रयोगविहीन भएका छन्। राष्ट्रिय ट्रमा सेन्टरमा 5 करोडभन्दा बढीको क्याथ ल्याब मेसिन र 24 करोडभन्दा बढीको सिटी स्क्यान प्रणालीसहित अन्य उपकरणहरू प्रयोगमा नआउँदा राज्यको लगानी खेर गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले एसी उत्तीर्ण गरेका 55 जना विपन्न तथा जेहेन्दार विद्यार्थीका लागि पूर्ण छात्रवृत्ति कार्यक्रम घोषणा गरेका छन्। एमपी स्कलरसिप प्रोग्राम अन्तर्गत 55 विद्यार्थी 55 विद्यार्थी 55 सपना शीर्षकका यो कार्यक्रम सञ्चालन हुनेछ। यसका लागि विद्यार्थीले अनलाइन फारम भर्नुपर्नेछ। सूर्यविनायक नगरपालिकाले गुन्डोमा घुम्ती हाट बजार सञ्चालन गरेको छ। स्थानीय उत्पादन स्थानीय बजारमा भन्ने नारासहित किसानले उत्पादन गरेका सामानलाई बिचौलियाको प्रभावबाट मुक्त गरी उपभोक्तालाई प्रत्यक्ष बिक्री गर्ने उद्देश्यले यो बजार सुरु गरिएको हो। यसबाट स्थानीय उद्यमी र कृषक लाभान्वित हुने अपेक्षा गरिएको छ। कुशल भुर्तेलको अभिजित शतकीय मद्दतले नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 मा अमेरिकालाई 9 विकेटले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा अमेरिकाले दिएको 196 रनको लक्ष्य नेपालले 36.1 ओभरमा 1 विकेट गुमाएर भेट्टाएको थियो। यस जितसँगै नेपालको विश्वकप ग्लोबल छनौटमा पुग्ने सम्भावना कायमै छ। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष। आज मेष राशिका व्यक्तिहरूका लागि दिन ऊर्जावान र उत्साहपूर्ण रहने संकेत देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू बिस्तारै अघि बढ्न सक्छन्। व्यापार तथा जागिर क्षेत्रमा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। परिवारका सदस्यसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। साथीभाइको सहयोगले महत्त्वपूर्ण निर्णय लिन सजिलो हुनेछ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहने देखिन्छ, तर अनावश्यक खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र मनमा सकारात्मकता रहनेछ। स्वास्थ्यमा सामान्य थकान वा टाउको दुखाइको समस्या देखिन सक्छ, त्यसैले आराममा ध्यान दिनु राम्रो हुन्छ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी हुँदा मन शान्त रहनेछ। आज धैर्य र संयमताका साथ अघि बढे सफलता तपाईको पक्षमा रहनेछ। वृष। वृष राशिका लागि आजको दिन मिश्रित फलदायी रहने संकेत छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ, जसले गर्दा व्यस्तता पनि बढ्नेछ। केही पुराना समस्याको समाधान खोज्ने अवसर प्राप्त हुनेछ।
परिवारमा खुसीको वातावरण बढ्ने सम्भावना छ। आर्थिक क्षेत्रमा सोचे जस्तो लाभ नआए पनि आवश्यक खर्च सहजै पूरा हुने देखिन्छ। मित्र वा आफन्तसँग भेटघाटले मन प्रसन्न हुनेछ। प्रेम सम्बन्धमा सानो गलतफहमी हुन सक्ने भएकाले संवादमा सावधानी अपनाउनु राम्रो हुन्छ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या वा आलस्य महसुस हुन सक्छ। नयाँ योजना सुरु गर्नुभन्दा पुराना काम पूरा गर्नु लाभदायक हुनेछ। धैर्य राखेर निर्णय लिएमा दिन अन्ततः सकारात्मक बन्नेछ। मिथुन। आज मिथुन राशिका व्यक्तिहरूका लागि नयाँ सम्भावनाको ढोका खुल्ने संकेत छ। बौद्धिक क्षमता र बोल्ने शैलीले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। विद्यार्थी तथा बौद्धिक क्षेत्रमा संलग्न व्यक्तिहरूलाई राम्रो उपलब्धि मिल्न सक्छ। व्यापारमा सानो लगानीले पनि भविष्यमा राम्रो लाभ दिन सक्छ। पारिवारिक वातावरण सुखद रहनेछ र घरमा रमाइलो माहौल बन्ने सम्भावना छ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ र मन रमाइलो रहनेछ। आर्थिक पक्ष बलियो रहने संकेत देखिन्छ, तर विलासी खर्चमा नियन्त्रण गर्नु आवश्यक छ। स्वास्थ्यमा सामान्य राम्रो रहने भए पनि खानपानमा लापरवाही नगर्नु उचित हुनेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुन सक्छ। आज साहसका साथ लिएको निर्णय भविष्यका लागि लाभदायक बन्नेछ। कर्कट। आज कर्कट राशिका व्यक्तिहरूका लागि दिन भावनात्मक रूपमा महत्त्वपूर्ण बन्न सक्छ। परिवार र आफन्तप्रति जिम्मेवारी बढ्ने देखिन्छ। पुरानो चिन्ता हट्दै मन हलुका हुने सम्भावना छ। कामको क्षेत्रमा सहकर्मीको सहयोग प्राप्त हुनेछ। आर्थिक लाभका केही अवसर आए पनि खर्च पनि समान रूपमा बढ्न सक्छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी कायम रहनेछ। वैदेशिक कार्य वा यात्राको योजना बन्न सक्छ। स्वास्थ्यमा सामान्य कमजोरी वा निन्द्राको समस्या देखिन सक्छ, त्यसैले आराममा ध्यान दिनुहोस्। धार्मिक कार्यतर्फ आकर्षण बढ्नेछ। आज सकारात्मक सोच राखेमा धेरै कठिनाई सहजै पार गर्न सकिनेछ। सिंह। सिंह राशिका व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास र नेतृत्व क्षमताले भरिएको रहने संकेत छ। नयाँ कामको सुरुवात गर्न उपयुक्त समय देखिन्छ। व्यापारिक क्षेत्रमा लाभदायक सम्झौता हुन सक्छ। जागिरमा वरिष्ठ व्यक्तिबाट प्रशंसा प्राप्त हुने सम्भावना छ। परिवारमा खुसीको खबर सुन्न पाइनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ र मन रमाइलो रहनेछ। आर्थिक पक्ष बलियो रहने संकेत देखिन्छ, तर विलासी खर्चमा नियन्त्रण गर्नु आवश्यक छ। स्वास्थ्यमा ऊर्जा राम्रो रहने भए पनि अत्यधिक कामले थकान दिन सक्छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्न सक्छ। आज साहसका साथ लिएको निर्णय भविष्यका लागि लाभदायक बन्नेछ। कन्या। आज कन्या राशिका व्यक्तिहरूका लागि दिन योजनाबद्ध रूपमा अघि बढ्ने देखिन्छ। अधुला काम पूरा हुने सम्भावना बलियो छ। विद्यार्थी तथा बौद्धिक क्षेत्रमा संलग्न व्यक्तिहरूलाई राम्रो उपलब्धि मिल्न सक्छ। आर्थिक क्षेत्रमा सामान्य सुधार आउने संकेत देखिन्छ। परिवारसँग समय बिताउँदा मानसिक शान्ति मिल्नेछ। प्रेम सम्बन्धमा इमान्दारी र विश्वासले सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्यमा सामान्य कमजोरी वा घाँटी सम्बन्धी समस्या देखिन सक्छ। काममा सानो ढिलाइ भए पनि अन्ततः सफलता प्राप्त हुनेछ। नयाँ व्यक्तिसँग परिचय लाभदायक बन्न सक्छ। आज संयम र विवेक प्रयोग गर्दा दिन सफल रहनेछ।
तुला। तुला राशिका लागि आजको दिन सामाजिक तथा पारिवारिक दृष्टिले महत्त्वपूर्ण रहनेछ। नयाँ भेटघाट र सम्बन्ध विस्तार हुने सम्भावना छ। व्यापार तथा साझेदारी कार्यमा लाभ मिल्न सक्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ र रोकिएको रकम प्राप्त हुने संकेत देखिन्छ। प्रेम सम्बन्धमा खुशी र निकटता बढ्नेछ। परिवारमा सानो विषयलाई लिएर विवाद हुन सक्ने भएकाले धैर्य राख्नु उचित हुनेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ, तर तनाव कम गर्न ध्यान वा योग उपयोगी हुनेछ। वैदेशिक कार्यमा सकारात्मक खबर प्राप्त हुन सक्छ। साथीभाइको सहयोगले काम सहज बन्नेछ। आज सकारात्मक व्यवहारले धेरै अवसर आकर्षित गर्नेछ। वृश्चिक। वृश्चिक राशिका व्यक्तिहरूका लागि आजको दिन मेहनतको प्रतिफल प्राप्त हुने समय हो। काममा लगनशीलता बढ्नेछ र नयाँ जिम्मेवारी आउन सक्छ। आर्थिक क्षेत्रमा सुधार आउने संकेत बलियो छ। पुरानो ऋण वा समस्या समाधान हुने सम्भावना देखिन्छ। परिवारसँगको सम्बन्ध मधुर रहनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। स्वास्थ्यमा सामान्य कमजोरी वा रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। सावधानी अपनाउनुहोस्। यात्राको सम्भावना बन्न सक्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। आज आत्मबल र धैर्य कायम राखे सफलता अवश्य प्राप्त हुनेछ। धनु। धनु राशिका लागि आजको दिन उत्साह र नयाँ योजनाले भरिएको रहनेछ। लामो समयदेखि सोचिरहेको काम सुरु गर्ने अवसर मिल्न सक्छ। व्यापार तथा जागिरमा सकारात्मक परिवर्तन देखिनेछ। आर्थिक लाभका राम्रा सम्भावना छन्। परिवारसँग रमाइलो समय बित्नेछ।
प्रेम सम्बन्धमा नयाँ ऊर्जा र समझदारी बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुने योग छ। स्वास्थ्य सामान्य राम्रो रहनेछ, तर खानपानमा ध्यान दिनु आवश्यक छ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुन सक्छ। आज आत्मबल र सकारात्मक सोचले सफलता दिलाउनेछ। मकर। मकर राशिका व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारीपूर्ण रहनेछ। कामको चाप बढे पनि धैर्यका साथ अघि बढ्दा सफलता मिल्नेछ। आर्थिक क्षेत्रमा सोचे जस्तो लाभ प्राप्त हुन सक्छ। परिवारमा सहयोग र साथ मिल्नेछ। प्रेम सम्बन्धमा केही भावनात्मक उतार चढाव आउन सक्छ, संयम आवश्यक हुनेछ। स्वास्थ्यमा जोड्ने वा कम्मर दुख्ने समस्या देखिन सक्छ। नयाँ लगानी गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने सम्भावना छ। धार्मिक कार्यमा सहभागी हुँदा मन हलुका हुनेछ। आज मेहनतको उचित प्रतिफल प्राप्त हुने दिन रहेको छ। कुम्भ। आज कुम्भ राशिका लागि सिर्जनात्मक र प्रेरणादायी दिन रहनेछ। नयाँ विचार र योजनाले काममा सफलता ल्याउन सक्छ। साथीभाइको सहकार्य लाभदायक बन्नेछ। आर्थिक क्षेत्रमा सुधार आउने संकेत देखिन्छ। परिवारमा खुशीको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी कायम रहनेछ। वैदेशिक कार्य वा यात्राबाट लाभ मिल्न सक्छ। स्वास्थ्यमा सामान्य थकान वा तनाव महसुस हुन सक्छ, पर्याप्त आराम आवश्यक हुनेछ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुनेछ। आज सकारात्मक सोच र धैर्यले राम्रो उपलब्धि दिलाउनेछ। मीन। मीन राशिका व्यक्तिहरूका लागि आजको दिन शान्त र सकारात्मक रहने संकेत छ। काममा एकाग्रता बढ्नेछ र रोकिएका काम पूरा हुन सक्छन्। आर्थिक क्षेत्रमा सन्तोषजनक लाभ प्राप्त हुने सम्भावना छ। परिवारका सदस्यसँगको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। प्रेम जीवनमा भावनात्मक खुशी र विश्वास बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा सफलता मिल्ने योग छ। स्वास्थ्य सामान्य राम्रो रहनेछ, तर पानीजन्य समस्या वा चिसोबाट बच्नु उचित हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाटले मन प्रसन्न रहनेछ। आज धैर्य र सकारात्मक सोचले दिन सफल र सुखद बन्नेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।